पनि मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूलाई मोरङको पथरीमा करिब एक साता अघि भएको एउटा हत्याकाण्डको बारेमा बताउन गइरहेको छु। त्यहाँ चाहिँ धीरेन नाम गरेका एकजनाले एकजना केटीको हत्या गरेका थियो। त्यो हत्या कसरी भयो हैन, अनि धीरेनले चाहिँ प्रहरी बयानमा के के भने त्यो कुरो म तपाईहरूलाई जानकारी दिँदैछु। यो जानकारी दिनुभन्दा अघि मेरो युट्युब च्यानलमा तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। 36 वर्षीय धीरेन खाँ चौधरी अहिले इलाका प्रहरी कार्यालय पथरीको हिरासतमा छन्। उनीमाथि पथरी-शनिश्चरे नगरपालिका-७ लामाटोलकी 15 वर्षीय ज्ञानमति थुलुङको हत्या गरेको आरोप छ। प्रहरीले ज्ञानमति हत्याको अनुसन्धान करिब टुङ्गोमा पुर्याइसकेको छ। मोरङ प्रहरी प्रमुख उपरीक्षक नवराज कार्की ज्ञानमति हत्याकाण्ड निचोडमा पुगिसकेको बताउँछन्। ज्ञानमति हत्याका मुख्य व्यक्ति नै उनै धीरेन हुन्, जसले हत्या स्वीकार गरिसके। कार्की भन्छन्, धीरेन ज्ञानमति हत्याबारे खुल्न थालेका छन्। फागुन 21 गते राति करिब 10:10 ज्ञानमतिको हत्या भएको थियो। त्यसको भोलिपल्टै दिउँसो धीरेनलाई प्रहरीले पक्राउ गरिसकेको थियो। अनुसन्धान गर्दै जाँदा ज्ञानमति हत्याका विभिन्न कहानीहरू आउन थालेका छन्। त्यसमध्येको एक हो, पक्राउपछि मात्रै धीरेनले ज्ञानमति मारिएको थाहा पाए। त्यसअघि उनले आफूले ज्ञानमति आफ्नै हातबाट मारिएको होइनन् भन्ने ठानिरहेका थिए। जब प्रहरीले धीरेनलाई सार्वजनिक गर्यो अनि मात्रै उनले आफूले हानेको खुकुरी ज्ञानमतीमाथि परेको थाहा पाए। हत्याको भोलिपल्ट फागुन 22 गते धीरेन पक्राउ परे। 23-24 गते धीरेन प्रहरीसँग केही बोलेनन्। उनी यति मात्र बोलिरहेका थिए, मबाट ठुलो गल्ती भयो, मलाई फाँसीको सजाय दिनु। जब फागुन 25 गते पुग्यो त्यसपछि धीरेन प्रहरीसँग खुल्न थाले। प्रहरी उपरीक्षक कार्कीका अनुसार उनले आफूले हानेको खुकुरी ज्ञानमतीलाई नभई अर्कैलाई हो भन्न थाले। प्रहरी उपरीक्षक कार्की भन्छन्, ती ज्ञानमतीका फुपूका छोरा विनोद वा उनकी श्रीमती विनिता राई थिए। चौधरी किन विनोद वा उनकी श्रीमती विनितालाई मार्न चाहन्थे त? कार्की भन्छन्, चौधरीले खुकुरी हान्न खोजेको विनोदलाई थियो। विनोद नभए उनकी श्रीमती विनितालाई हो। नभए पनि चौधरी विनोद र विनिताका दुई छोराछोरीमध्ये एकजनालाई मार्ने उद्देश्यले नै हिँडेका थिए बाराबाट। तर त्यो खुकुरी ज्ञानमतीलाई पर्यो, जुन कुरा धीरेनले खुकुरी हानेको भोलिपल्ट मात्र थाहा पाएका थिए। उनी ज्ञानमतीलाई मार्न पथरी आएका थिएनन्। मोरङ प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी रञ्जन कुमार दाहालका अनुसार ज्ञानमतीका बुवा र विनोदको आमा सौतेनी हुन्, अर्थात् आफ्नैपट्टिका सन्तान होइनन् विनोद र ज्ञानमती। खोटाङ जिल्ला ऐँसेलुखर्क 6 सल्लेरीकी ज्ञानमती 3 वर्षअघि बुबाले आत्महत्या गरेपछि तराई झरेकी थिइन्। ज्ञानमती फुपूकी छोरी विष्णुकुमारी राईको घर पथरीमा बसिरहेकी थिइन्। 2078 माघ 28 गते उनको निधन भयो। त्यसपछि उनी विनोद कहाँ पुगेकी थिइन्। विष्णुकुमारीको मृत्युपछि ज्ञानमतीलाई विनोदले जबरजस्त अपनाउनु पर्ने बाध्यता आइलागेको थियो। विनोद अटो चलाउँछन्, उनकी श्रीमती होटल चलाउँछिन्। ज्ञानमतीले आफ्नोपन भन्ने खासै अनुभूति गर्नै पाइनन् विनोदको घरमा। धीरेनसँग सामाजिक सञ्जालमा चिनजान भएर प्रेममा परेपछि उनले आफ्ना दुःख र पीडाहरू उनै चौधरीलाई सुनाउँथिन्। विनोद र उनकी श्रीमती विनिताले होटलको काममा ज्ञानमतीलाई अत्यधिक खटाउने, दुःख पीर समस्यामा खासै वास्ता नगर्ने गर्दा रहेछन्। हिरासतमा रहेका धीरेनको बयान उद्धृत गर्दै डीएसपी दाहालले भने, बुबाको मृत्युपछि पथरीमा विनोदकी दिदीको घरमा उनी आइन्। दिदीको मृत्युपछि आफ्नो ठानेर विनोदको घरमा पुगिन्। त्यहाँ पनि ममता नपाएपछि विरक्तिकी ज्ञानमतीले धीरेनलाई कुरा सुनाउन थालिन्। 14 वर्षको छोरा, आमा र श्रीमतीलाई बारा जितपुर सिमरामा छोडेर कुवेत हिँडेका धीरेन परिवारबाट बेखुसी थिए। उनी पूर्व प्रहरी प्रमुख जवान पनि हुन्। उनकी श्रीमती कतारमा छिन्। उनका बुवा कान्छी श्रीमती ल्याएर मोरङ ग्रामथान गाउँपालिका 4 मा बस्छन्। ज्ञानमतीको मोबाइल थिएन। विनोदकै मोबाइलबाट धेरैजसो फेसबुक चलाउँथिन्। यसबाहेक जसको फोन पाउँथिन् फेसबुक खोलेर धीरेनसँग कुरा गरिहाल्थिन्। उनले विनोदको घरमा आफूलाई राम्रो व्यवहार नभएको सुनाउँथिन्। किशोरावस्थाकी ज्ञानमतीसँग एक वर्ष अघि नै भेटेर जोगबनी नाकासम्म पुगेका थिए धीरेन। परिवारले छुट्याएर ल्याए पनि धीरेन र ज्ञानमतीको प्रेमको गाँठो भने कसिलो भइरहेको थियो। धीरेनलाई ज्ञानमतीले भन्थिन्, मलाई बिहे गरेर लैजानु। तर धीरेनको अवस्था थाहा पाइसकेका विनोद त्यो सम्बन्धलाई लिएर रुष्ट थिए। धीरेनको पारिवारिक अवस्था जे भए पनि ज्ञानमती उनीसँग छुट्टिन नसक्ने भइसकेकी रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
तेस्रो कारण भनेको धीरेनले प्रहरीका अनुसन्धान अधिकृतहरूसँग भन्न थाले, मैले ज्ञानमतीलाई खुकुरी हानेकै होइन। डीएसपी दाहाल भन्छन्, ज्ञानमतीसँग धीरेनको अत्यधिक प्रेम थियो। धीरेनसँग ज्ञानमती पनि उत्तिकै प्रेममा थिइन्। यसको पुष्ट्याइका लागि धीरेनसँग अनुसन्धान अधिकृतले प्रश्न सोध्न थाले। अहिले धीरेन बल्ल खुलेर बोल्न थालेका छन्। दाहालका अनुसार धीरेनले फागुन 26 गते हिरासतमै ज्ञानमतीको क्रिया गर्न अनुमति मागे। धीरेनले भनेका थिए, मलाई सेतो कपडा ल्याइदिनु। अनुसन्धान अधिकृतले भने, त्यो मिल्दैन। त्यसपछि धीरेनले अधिकृतलाई अनुरोध गरे, म ज्ञानमतीको लास जलाएका ठाउँमा जान्छु। अधिकृतले भने, दाप मात्र भेटिएको छ, खुकुरी कहाँ फाल्यौ? धीरेनले भने, पहिले ज्ञानमतीलाई जलाएको ठाउँ पुग्छु अनि भनौला। अनुसन्धान अधिकृतले धीरेनलाई हिरासतबाट निकालेर ज्ञानमती जलाएको सुनझोडा खोला पुर्याए। त्यहाँ धीरेनले लास जलाए ठाउँतिर अन्जुलीमा पानी लिएर फालिदिए। त्यसपछि धीरेनले खुकुरी कहाँ छ भन्छु भने। उनले जसो भने अनुसन्धान अधिकृतले त्यसै गरी पत्याए। धीरेनले ज्ञानमती बसेको विनोदको घरको पूर्वपट्टिको पानी बगिरहेको खोला देखाइदिए। खुकुरी यहाँ फालेको छु भनेर भनिदिए। डीएसपी दाहाल भन्छन्, उनले जहाँ भनेका थिए खोलामा छिर्दा खुकुरी त्यहीँ भेटियो। हत्यापछि खुकुरीको दाप धीरेनले घटनास्थल छेउमा छाडेका थिए। भेटिएको खुकुरी र दापको आकार मिल्यो, डीएसपी दाहालले भने। घटना अनुसन्धानमा ज्ञानमतीका दाई विनोदले खासै सहयोग गरेका छैनन्। उनलाई प्रहरीले शङ्काको घेरामा राखिरहेको थियो। अहिले पनि छन् शङ्काकै घेरामा, डीएसपी दाहालले भने। अब लगभग अनुसन्धान सकियो। धीरेनले नै सबै कुरा स्वीकारिसकेका छन्। हत्याको अघिल्लो दिन नै धीरेन बाराबाट पथरी आएका थिए। पथरीमा गाडीबाट उत्रिएपछि उनले केही योजना बनाए भन्ने डीएसपी दाहालको भनाइ छ। तर धीरेन त्यो दिन अर्थात् फागुन 20 गते बिर्तामोड पुगेका रहेछन्। त्यहाँ जाँदा उनले केटी साथीलाई भेटेको भनेका छन्। भोलिपल्ट धीरेन दिउँसो 2:48 पथरी आइपुगे। त्यहाँ आएपछि उनले मोबाइल अफ गरे। त्यहाँबाट सिधै धीरेन लामाटोली पुगे। लामाटोली नै उनी विनोदको होटलमा गएर चाउमिन खाए, त्यो पनि ज्ञानमतीकै हातबाट। त्यो समय 3:30-4 बजेभित्रको हो। त्यसपछि धीरेन विनोद वा उनकी श्रीमती विनिता जो भेटे पनि सिध्याउँछु भनेर रुँगेर बसेका रहेछन्। जति बेला महिला जस्तो मानिस टोयलेटबाट निस्किए, धीरेनले खुकुरी छप्पाछप हाने। त्यो खुकुरी उनले विनोदको श्रीमती विनितालाई हानेको हुनुपर्छ, डीएसपी दाहालले भने। तर त्यो खुकुरी ज्ञानमतीमाथि परेको छ। धीरेनले ज्ञानमतीलाई मार्न चाहँदैनथे। ज्ञानमतीको मृत शरीर भेटिएको टोयलेट अगाडि हो। त्यहाँ बत्ती पनि जडित छ। तर त्यसबेला बत्ती बलेको थियो वा थिएन भन्ने कुराको पुष्टाइका निम्ति ज्ञानमतीका दाजु विनोदले बताएका छैनन्। अनुसन्धान जारी नै छ। अनुसन्धानमा ज्ञानमतीका दाजु पनि छन्। हत्यामा धीरेन एक्लै छन् र उनले हत्या गरेकोमा कुनै शङ्का बाँकी रहेन, डीएसपी दाहालले भने। ज्ञानमतीको हत्यामा उनको पालनपोषणको जिम्मा लिएको परिवार बढी जिम्मेवार देखिन्छ। धीरेन विनोदको होटल पुगेका दिउँसो थिए। उनीसँग अर्का एक व्यक्ति पनि पुगेका थिए, तर ती व्यक्ति को थिए भन्ने यकिन भइसकेको छैन। धीरेन लामाटोली पुगेको दिउँसै हो। सीसीटीभी फुटेजहरूबाट पत्ता लागेको छ। उनी पथरी चोकबाट हिँड्दै त्यहाँ पुगेका हुन् भन्ने पुष्टि भइसकेको छ, दाहालले भने। धीरेन नै हत्यारा हुन् भन्ने प्रमाण प्रशस्त सङ्कलन भएका छन्। धीरेनले लगाएको जुत्ता र हत्यापछि भाग्दा भेट्टाएका जुत्ताको पाइला मिलेका छन्। अब ज्ञानमती हत्याबारे धेरै लम्बाइ चौडाइ बाँकी रहेन, डीएसपी दाहाल भन्छन्।